नेकपा एमाले उद्धार तथा मानवीय सहायताको अग्रपंक्तिमा खटिन पार्टी पंक्तिलाई निर्देशन दिएको छ। बुधबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालयको आकस्मिक बैठकले सम्पूर्ण नेता कार्यकर्ता, जनसंगठनका सदस्य तथा प्रतिनिधिहरूलाई स्थानीय प्रशासन र सुरक्षा निकायसँग समन्वय गरी उद्धार तथा मानवीय सहायताको अग्रपंक्तिमा खटिन विशेष निर्देशन जारी गरेको हो। तिनै तहका सरकार, राजनीतिक दल, नागरिक समाज र आम नागरिक एकजुट भएर पीडितको उद्धार तथा राहतमा जुट्न आह्वान गरेको एमाले प्रचार विभाग प्रमुख निरज आचार्यले जानकारी दिनुभयो। बैठकले विपदमा परेका नागरिकहरूको जीवन रक्षा राज्यको पहिलो दायित्व भएकाले बेपत्ताको खोजी, जोखिममा रहेकाहरूको तत्काल स्थानान्तरण र पुनर्स्थापना गर्न माग गरेको छ भने विपद व्यवस्थापनका सम्पूर्ण संयन्त्र, स्रोत साधन र विकल्प परिचालन गरी तत्कालीन तथा दीर्घकालीन राहत प्याकेज तुरुन्त घोषणा गर्न माग गरेको आचार्यले बताउनुभयो। सरकारले कुनै पनि बहानामा ढिलासुस्ती नगरी उद्धार र राहत कार्यमा पूर्ण तदारुकताका साथ अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो।
रसुवाको भोटेकोशी नदीमा आज 83 भदौ 10 गते बुधबार बिहान मित्र राष्ट्र चीनको सिजाङ तिब्बत तर्फबाट आएको भीषण बाढीका कारण रसुवा, नुवाकोट, धादिङ लगायतका जिल्लाहरूमा रसुवागढी, टिमुरे, स्याप्रुबेसी, मैलुङ, बेत्रावती, त्रिशुली लगायतका बस्तीहरूमा पुगेको ठूलो मानवीय तथा भौतिक क्षतिप्रति गम्भीर दुःख र चिन्ता व्यक्त गरेको छ। हालसम्म क्षतिको पूर्ण विवरण प्राप्त भइ नसके तापनि प्रभावित क्षेत्रमा का ठूलो सङ्ख्यामा महिला, बालबालिका, विद्यार्थी, पर्यटक सहित नागरिकहरू, सुरक्षाकर्मी तथा कर्मचारीहरू सम्पर्कविहीन भएको, धेरैजना घाइते भएको र रसुवाको टिमुरे बजार सहितका बस्तीमा सयौँ घर, पसल, पशुपन्छी, भन्सार कार्यालय, प्रहरी चौकी, दूरसञ्चार टावर, सडक, पुल, जलविद्युत आयोजना, विद्युत गृह तथा सब स्टेसन र कृषि क्षेत्रमा व्यापक क्षति पुगी ठूलो जनधनको विनाश भएको छ। भोटेकोशी र त्रिशुली नदीमा आएको बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन तथा पूर्वी नवलपरासीका नदी तटीय क्षेत्रमा अझै पनि उच्च जोखिम रहेका छन्। यस संवेदनशील घडीमा नदी आसपासका सम्पूर्ण नागरिकहरूलाई उच्च सतर्कता अपनाउन, सुरक्षित स्थानमा रहन, जोखिमपूर्ण यात्रा नगर्न, स्थानीय प्रशासन तथा सुरक्षा निकायको निर्देशन पूर्ण रूपमा पालना गर्न नेकपा एमाले हार्दिक आह्वान गर्दछ। विपदमा परेका नागरिकहरूको जीवन रक्षा राज्यको पहिलो दायित्व हो। अत नागरिकहरूको ज्यान बचाउन, बेपत्ता नागरिकहरूको खोजी र उद्धार गर्न, खतरामा रहेका मानिसहरूलाई स्थानान्तरण पुनर्स्थापना गर्न, घाइतेहरूको तुरुन्तै उपचार गरी थप हताहत हुन नदिन, मानवीय र भौतिक क्षतिको विवरण सङ्कलन गर्न, विपद व्यवस्थापनका सम्पूर्ण संयन्त्र, साधन स्रोत र विकल्पहरू अविलम्ब परिचालन गर्न, तत्कालीन र दीर्घकालीन राहतको प्याकेज घोषणा गर्न नेकपा एमाले सरकारसँग जोरदार माग गर्दछ। यस कठिन परिस्थितिमा सङ्घ, प्रदेश र स्थानीय सरकार, जनप्रतिनिधि, सुरक्षा निकाय, राजनीतिक दल, नागरिक समाज, सामाजिक संस्था, आम नागरिक सबैको एकीकृत सहयोग, समन्वय, सहकार्य र ऐक्यबद्धता अपरिहार्य छ। बाढीमा फँसेकाहरूको तत्काल उद्धार, घाइतेहरूको निःशुल्क तथा प्रभावकारी उपचार र प्रभावितहरूलाई द्रुत गतिमा राहत सामग्री उपलब्ध गराउन सबै पक्ष एकजुट हुन नेकपा एमाले हार्दिक अपिल गर्दछ। साथै नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ता, जनसङ्गठनका सदस्य, जनप्रतिनिधिहरूलाई प्रभावित क्षेत्रमा तत्काल खोजी, उद्धार, राहत कार्यमा सक्रिय रूपमा जुट्न, स्थानीय प्रशासन र सुरक्षा निकायसँग आवश्यक समन्वय गर्न तथा मानवीय सहायताका कार्यमा अग्रपन्क्तिमा रहेर खटिन विशेष निर्देशन गर्दछु। सरकारले कुनै पनि बहानामा अलमल नगरी उद्धार कार्यमा तदारुकता देखाउन, विलम्ब नगरी प्रभावित क्षेत्रमा आवश्यक राहत सामग्री पुर्याउन पुनः जोरदार आह्वान गर्दछु। केपी शर्मा ओली अध्यक्ष।